भन्यो भन्यो, स्वतन्त्र बन्यो, राम्रै थियो, अझै राम्रै थियो, हामी पनि मान्दै थियौँ। स्वात्तै गएर स्वतन्त्र भन्दा घाँटी सुकुन्जेल कराएर रासपा पसो भनेर मात्रै विरोध गर्छौँ हामी। अरू हिसाबमा अजय दोष राख्दैनौँ, विरोध गर्छौँ, प्रष्टै कुरा हो होइन।
त्यो त गणतन्त्रमा पाए कि त्यो गणतन्त्रमा
20वटा लाइफमा हामीले अजयको बारेमै विषय बनाएर कुरा गरिरहेको छौँ, त्योभन्दा अरू नराम्रो कुरा गरिरहेको छैन।
कसरी पीडा छ नि दाइ, यो त हर्क सम्पाङको फ्यानहरूलाई त्यत्रो पीडा छ, कुलमानको फ्यानलाई पीडा छ बिचरा। बरु एमाले काङ्ग्रेसी यो केटा फर्किँदैन, साह्रै वितृष्णा गरेर गएको मान्छे यो कहिल्यै नफर्किने बाटोमा गएको छ, तिनले विरोध गर्दैन है। माओवादीले पनि विरोध गरेको छैन मलाई चाहिँ लाग्छ है। मैले फेरि यहाँ रोटी सेक्नु भनेको छैन, महाकसम माओवादीको एउटा झन्डा बोकेर पनि अजय श्रेष्ठको विरोध गरेको मान्छे म भेट्दिनँ भने क्या, किनभने उनीहरूलाई थाहा छ नि यार अजय कुन बेलामा चाहिँ प्रचण्डको चाहिँ एउटा इन्टरभ्यू दिएर आएको मान्छे हो नि, त्यो बेलामा पनि यार मैले विश्लेषण आज मैले के भनेको छु, हिजो प्रचण्डको कार्यकालमा आजसम्म प्रचण्ड प्रधानमन्त्री भयो न जेनजीको आन्दोलन हुन्थ्यो, न सेरेको जागिर खुस्किन्थ्यो, न केही हुँदैन थियो।
होइन, त्यही त मैले होइन होइन होइन,
हेर्नु
अनि हामी त्यही भन्छौँ। के अरे अजयले धोका दियो, स्वतन्त्र हौँ भन्दै थियो, हामीतिर को नजिक हुन्छ कि भन्दा भन्दै स्वात्तै रासपामा पसो चाहिँ हामी भन्छौँ, भनिराखेका छौँ हामीले अरू लाइफमा हो त, नराम्रो विरोध गरिएको छैन।
होइन। मेरो भनाइ के हो भने, मेरो भनाइ चाहिँ के हो भने यो लोकतन्त्रमा एकैछिन शिवा सर एकैछिन, मेरो भनाइ चाहिँ के हो भने हामीले अजय दाईको कसरी विरोध गऱ्यौँ भने मेरो भनाइ के हो भने गणतन्त्र हो, यो लोकतन्त्र हो, उहाँको आफ्नो स्वतन्त्र हो। एउटा स्वतन्त्र व्यक्तिले यो देशमा केही गर्नै सक्दैन, यो उहाँले छिटै बुझ्नुभयो। एउटा न एउटा पार्टी पक्रिनै पर्छ, एउटा मुला स्वतन्त्रको त त्यहाँ केही नै लाग्दैन क्या भन्ने कुरा उहाँले बुझ्नुभयो। अब उहाँ रासपामा जानुभयो त्यो उहाँको स्वतन्त्रता हो। तर हामीले के भन्न खोजेको भने उहाँ जतिको मान्छे सदनमा जानु पर्थ्यो, अलिक राम्रै ठाउँबाट चाहिँ एकपल्ट उठ्नुभएको भए जित्नुपर्छ भन्ने मात्रै चाहिँ विरोध भएको हो। तपाईँलाई चाहिँ हाम्रो पार्टीमा अहिलेसम्म मैले चाहिँ हाम्रै माथिका नेताहरूले पनि धेरैजनाले तपाईँको कुरा गरेछन्, तपाईँलाई चाहिँ अहिलेसम्म अब होला कसै एक दुई अब सयमा एक दुईजनाले गाली गरे होला, फाल्टो कुरा हो। तपाईँलाई स्वागत छ, विद्रोह गर्नु यदि परेको खण्डमा तपाईँलाई नेपाली कम्युनिस्ट पार्टीबाट यो आउने चुनावमा राम्रै ठाउँबाट पनि हुनसक्छ।
होइन, अजयजीले एकचोटि प्रचण्डसँग भेट्ने कुरा गरिवरी पनि बिचमा चाहिँ बिहा घट्नु भएको छ क्या। भरे के हो के भरे चाहिँ मलाई पनि उतै बनाइदियो अरे, विकास
हो त,
होइन, मलाई यस्तो छ, यस्तो खालको डाइभर्ट गर्नु सक्ने क्षमताको नेता हो रे प्रचण्ड होइन।
त झन्डै माओवादी भयो भन्ने।
प्रचण्ड भनेको चाहिँ एकदम तपाईँहरूले त डाइनामिक नेता भन्छ, दुनियाँ भन्छ होइन, एकदम खतरै हो रे। जो मान्छे गयो त्यो मान्छे त्यहाँबाट चोखो फर्किँदैन भन्ने पनि मैले सुने। प्रचण्डले त्यहाँ गएर पानी मन्त्र दिएपछि अजय श्रेष्ठ माओवादी जिन्दाबाद भन्दै आउँछ अरे भोलिपल्टदेखि भनेपछि म चाहिँ नजाने भाइ, अहिले मेरो सोच अर्कै छ भनेर मैले नभेटेको खास।
एकपल्ट होइन, अजय दाईले एकपल्ट प्रचण्डसँग भेटेको थियो भने अजय दाईको धेरै कुरामा परिवर्तन हुन्थ्यो। हामीलाई त्यो चाहिँ एउटा कुरा थाहा थियो, अजय दाईलाई धेरै चाहिँ प्रचण्डसँग भेटिसक्दा भनेको पुरै सकारात्मक हुनुहुन्थ्यो तपाईँ। तर त्यहाँ अलिकति हाम्रो पनि नेताहरूले अलिकति चासो नदिएको कारण हामीले यो कुरा आत्मआलोचना पनि गऱ्यौँ, हामीले पाल्टो हाम्रो लाइफमा तपाईँको बारेमा कुरा पनि गऱ्यौँ। तपाईँले त्यो भेट्न चाहेको बेला चाहिँ हाम्रो मङ्गल सरले धेरै प्रयास गर्नुभएको रहेछ, तर त्यहाँ अलिकति अब के के मिलेन। पछाडि हामीले त्यहाँ हाम्रो नेताहरू आउँदा पनि यो कुरा उठाएका थियौँ, हामीसँग चाहिँ अलिकति थाहा भएन, भेट्न चाहेको भए हामी भेटाउँथ्यौँ जसरी पनि भन्ने कुरा गर्नुभएको थियो। एकताल भेट्नुभयो भए तपाईँ मलाई लाग्थ्यो एउटा सकारात्मकतिर जानुहुन्थ्यो।
होइन ठिक छ भाइ, अहिले पनि केही पनि बिग्रेको छैन।
सकारात्मक
म किनभने एउटा ब्रान्ड न्यू मान्छे हुँ, सेतो कागज हुँ, जीवनमा कसैको पनि क्रियाशील सदस्य लिएकै नभएको मान्छे के। आज त्यही हिसाबले मैले राष्ट्रिय स्वतन्त्रतामा पहिलो क्रियाशील सदस्य यत्रो उमेरमा पनि आजसम्म कसैको ट्याग नलागेको मान्छे मै हुँ भाइ है। जीवनमा 79सम्म नेकपा एमालेलाई भोट हालेर आएँ, यो भित्तामा सजाएको भगवान्ले अब काम गर्दैन भनिसकेपछि विद्रोह मसँग जाग्यो। त्यसपछि मैले देखेँ बालेन, कुलमान, रवि, हर्क सम्पाङ, यो आइडल मैले माने। त्यसपछि अब उहाँहरू चारतिर चारतिर फर्यो, बालेन र कुलमान के अरे यतापट्टि हाम्रो रवि दाई युनाइटेड भयो। मेरो आइडल यो दुइटै थियो, दुइटै एकै ठाउँमा आइसकेको छ। त्यस कारणले गर्दाखेरि मैले दायाँ बायाँ सोच्नु हुँदैन, अब चाहिँ साँच्चीकै उहाँहरूलाई यसरी नै बनाएर लानुपर्छ भन्ने कुरा हो। अब अहिले हाम्रो एकदम जरुरी छ जस्तो मलाई लाग्छ, जस्तो फलाम तातेको बेलामा हान्ने हो होइन। अब त्यो खालको कुरामा चाहिँ म लडेको छु नि त, लड्छु म, साम नाम दण्ड भेद सबै कुरा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बुझाएर आएको मान्छे पो हो है भाइ म त यार। त्यत्रो आज फलोवर्सदेखि लिएर आज त्यत्रो मेरो समर्थकदेखि लिएर त्यत्रो स्वतन्त्र समर्थक हुँदा कमले मलाई मन पराउँथ्यो, त्यो सबै लगेर मैले राष्ट्रपालाई बुझाएको हो कि उमेश,
मजाले नि, मजाले।
थपक्कै बुझाइदिएको छु मा कसम भाइ।
थपक्कै बुझाएर आएको म।
त्यहाँ हामीलाई विश्वास थिएन, तपाईँ त्यहाँ हामीलाई विश्वास हुन्छ भन्ने हामीलाई विश्वास थिएन।
अनि आज 75% मान्छेले मलाई तलबाट कमेन्टमा गाली गर्छ भाइ। हिजो मलाई 98वटा कमेन्ट राम्रो आउँदा दुईटा कमेन्ट चाहिँ मैले खोज्नु पर्थ्यो क्या, किन गाली गर्छ होला, को होला यस्तो मलाई पनि गाली गर्ने मान्छे भनेर खोज्नु पर्थ्यो भने आज मलाई आधी जस्तो कमेन्टले गाली गर्छ भनेपछि सबैजनालाई त्यो गाली गर्नुपर्ने भनेको म राष्ट्रिय स्वतन्त्र पार्टीमा गएपछि गाली गरेको होला नि त। त्यस कारणले गर्दा यत्रो म सकेर त्यो ठाउँमा गएको र म केही गर्छु भनेर गएको। अब त्यो गर्ने मान्छेलाई चाहिँ भोलि सिन्धुपाल्चोक 1 नम्बर क्षेत्रमा चाहिँ 13 जना आकांक्षी उम्मेदवारहरू भएको छ। त्यो मध्येमा सर्वसहमत हुनुपर्थ्यो अझै भनेर भन्थ्यो सबैले, ए आउनुहोस् न यार हाम्रोबाट उठ्नुहोस् न तपाईँ भन्थ्यो। आज त सिन्धुपाल्चोकमा जाँदा त 13 जना पो मान्छे जम्मा छ है त्यहाँ त। अचम्म लागेको छ मलाई, म हुने नहुने पनि स्योर छैन भाइ। अब यो कुरा चाहिँ म अहिले पार्टीको नितान्त कुरा हो। भोलि मिटिङ छ, 13 जनाको मिटिङ छ, त्यो 13 जनामा के हुँदो रहेछ होइन।
यो त आन्तरिक कुरा हो।
सर्वसहमत चाहिँ अजय दाईलाई चाहिँ नेपाली कम्युनिस्ट पार्टीले काठमाडौँको कुनै क्षेत्रबाट गर्न सक्थ्यो, यता प्रवेश गर्नुभएको भए चाहिँ।
अब ठिक छ, अब अहिले चाहिँ अब भोलि म यसरी जाने आउने त म यसरी गर्दिनँ है। अहिले म त्यस्तो केही पनि गर्दिनँ, म एकदमै वैधानिक हिसाबले गएको मान्छे हुँ होइन। र भोलि के हुन्छ त्यहाँनिर साँच्चीकै विकृति र त्यस्तो छ भने चाहिँ त्यो चाहिँ चिर्ने मान्छे हुँ म। त्यो चाहिँ म जे छ त्यो सत्यको तथ्य गर्ने हो। भोलि अब भोलिको कुरा भोलि नै गरौँला, अहिले केही नभनौँ। सबैले अझै दान गरेर अत्याधिक उतानिसक्नु अब।
अल्पयात्री सर नमस्ते।
अल्पयात्री
दाइ, उमेशजीले भने सही हो नि, तपाईँले प्रचण्डलाई भेट्नु पर्थ्यो, भेटेको भए तपाईँ मानव बन्नुहुन्थ्यो। रविलाई भेट्नुभयो, अब महामानव बन्नुभयो। दाइ भनिदिनु न यति कुरा भनिदिनु त उमेशजीलाई।
अलिक ठुलो बोल न, ठुलो
दाइ तपाईँले प्रचण्डलाई भेट्नु पर्थ्यो कि?
साउन्ड डिस्टर्ब आयो के? उमेश एकचोटि म्युट गर त।
एकचोटि तपाईँले प्रचण्डलाई भेट्नु पर्थ्यो भन्दै हुनुहुन्छ।
पक्नु है त्यो भाइ
उमेशलाई व्यङ्ग्य आन्दैछ हौ डायमन्डले,
हजुर।
उमेशलाई व्यङ्ग्य आन्दैछ नि।
मलाई खोज्दैछन् क्या। फेरि यो उता के अरे बालेनको त फेरि बस्ने कोट घरकै अहिले फेरि विवाद भएछ, फेरि के भएको यस्तो झापामा फेरि?
हेलो हेलो दाई।
हजुर बहिनी
दाई नमस्ते।
नमस्ते बहिनी। अहिले
मैले अघि हजुरलाई अघि मेरो के अरे फ्री थियो एकछिन, अनि के अरे माथि रिक्वेस्ट गरेको थिएँ नि, हजुरले तान्छेन। अनि फेरि मेरो बिरामीहरू आयो, फोन आयो होइन, अनि फेरि हजुरले तानिबक्स्यो, अनि मैले बोल्नु पाइनँ। I'm sorry.
होइन तिमीलाई त्यहाँ बोल्ने त्यो म्युट नम्युट गरिराखेको, त्यो अनम्युट गरिराखेको त त्यहाँ के के आवाज आइराखेको थियो क्या सुन्दैमा।
ए हजुर।
अनि त्यसपछि फेरि अनि मैले म्युट गरेँ, अनि मैले माथि राखिराखेर म्युट गरेँ क्या।
ए मेरो बिरामीसँग फोनबाट एपोइन्टमेन्ट थियो, ओभर the phone, अनि त्यही भएर।
A
अनि हजुरको के हुँदैछ उन्नति प्रगति हजुरको होइन?
अब उन्नति प्रगति अहिलेसम्म कि आज भर्खर जिल्ला पुरै सिन्धुपाल्चोकमा गएर जोरदार अब के गर्ने, आफू त यस्तो खटेपछि फेरि दायाँ बायाँ होइन टुटु टुटु लाग्ने हो पुरै। आज त्यहाँ दुईटा वडा भेला गरेर अब त्यहाँ सबै काम सकेर काठमाडौँ ब्याक आएँ। अब भोलि हामी 13 जना उम्मेदवारहरूको त्यहाँ मिटिङ छ। अब त्यो मिटिङमा के हुन्छ त्यसपछि मात्रै निस्किन्छ।
13।
13 जना भइसक्यो भने
ओ my God, आँसु हराएछ।
अजयजीलाई पनि
हजुर
होइन, अजयजीलाई पनि सजिलो त कहाँ दियो र, त्यति सजिलो त
दिएन दिएन दिएन।
ओ my God.
13 जनामा अब आफै हिसाब गर्नु के लुङ्गेली चाहिँ अब सिद्धिएन राजनीति खेल भने यस्तो अचम्म हुँदो रहेछ।
होइन। लास्टमा चाहिँ निर्णय चाहिँ तपाईँकै पक्षमा आउँछ जस्तो लागेको छ मलाई, किनभने तपाईँले जुन चाहिँ एउटा चाहिँ सामाजिक अभियानको रूपमा समाजलाई एउटा चाहिँ जुन खालको विचार, जुन खालको चेतना बाँडेर तपाईँ त्यो ठाउँमा पुग्नु भएको छ, कम्तीमा त्यो मूल्याङ्कन गर्नुपर्छ क्या।
है सलाम है सलाम कमरेडहरू।
त्यो मूल्याङ्कन गरेन भने त त्यो महापाप, पाप मात्रै होइन महापाप हुन्छ। हेर्नुहोस्, तपाईँले गरेका ती प्रत्येक पाइला पाइलाका सामाजिक कामहरू हेर्दाखेरि प्रत्येक नेपाली जनताको मन मनमा पुग्नु भएको छ, अनि तपाईँलाई दिएन भने त त्यहाँभन्दा पाप के हुन्छ के? त्यो त महापाप हुन्छ के।
ल हाम्रो एकैछिन ल, यहाँ सिर्जना कमरेडले केही
अनि यस्तो क्या
महापाप भन्दा पनि अब हामी जनताले पनि दाइले आजसम्म गर्नुभएको दाइको के अरे त्यो हेरेर पनि हामीले के अरे एनालाइसिस, हामीले मूल्याङ्कन
बोल्छु भनेर धेरै उयो गर्नुभयो। ल सिर्जना कमरेड के हो राख्नु त?
डबल आवाज आइरह हो।
गर्नुपर्छ के दाइलाई किन दाइले सबै।
ल सिर्जना कमरेड राख्नु त के भन्नु खोज्नुभएको थियो अघिदेखि मलाई म्यासेज गर्नुभएको थियो।
ए ए ए ल ल, सलाम है सलाम उमेश कमरेडलाई।
सलाम सलाम।
कस्तो चारचोटि आवाज आएको किन हो?
छैन यिनको।
बोल्नु न बोल्नु, सुनिरहेछ, बोल्नु त।
इको आवाज आयो। ए ए ल ठिकै छ। मैले
सुनिरहेछ, बोल्नु त।
मेरोबाट होला है इको आएको।
काटेर आउँ। ठिकै छ।
श्वेताजी एकछिन म्युट गरिदिनु त तपाईँको।
श्वेताजीले
यहाँ फेरि यो गेम जस्तो हो कि यो दुईजनाभन्दा माथि तान्न नमिल्दो रहेछ क्या। ल सिर्जना कमरेड राख्नु त।
मैले अजय दाईलाई कि अघि नै देखुन्दा लिनु भएको थियो कि अजय दाई नमस्कार। मैले अजय दाईलाई कि अघि नै देखुन्दा लिनु भएको थियो कि अजय दाई नमस्कार।
नमस्ते बहिनी, नमस्ते।
आरामै हुनुहुन्छ नि?
ठिक छु नि बहिनी, एकदम।
एकदम के तपाईँलाई अघि एउटा कुरा भन्छु भन्छु भनिरहेको थिएँ कि
अँ
ठ्याक्कै सिन्धुपाल्चोकबाट उठ्नु भएछ कि ठ्याक्कै ठ्याक्कै माधव दाईको कस्तो दोधारमा पऱ्यो कि अजय दाई अर्को फरक पार्टीको भए पनि समर्थन गर्नु पर्ने मान्छे, आफ्नै पार्टीको पनि समर्थन गर्ने मान्छे, त्यहाँ चाहिँ एकदम दोधार भइयो।
हो नि, गेम एउटाले जित्छ अर्को खेलाडीले मन जित्छ भने जस्तै भएको छ यसपालि।
हो, त्यहाँ चाहिँ मिलाउन सकिँदैन भन्ने कुरा हो क्या हाम्रो चाहिँ।
ओ my God, कसले हान्थ्यो यार मलाई। ल यार माइला।